जब माने गुरु भनिन्छ त्यसपछि मान्छे ढुक्क अनि निर्धक्क भएर बुझ्छ कि पक्कै पनि हाम्रै गुरु हो, हामीलाई नै उहाँले सिकाउनु भयो भन्ने कुरा। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो हामी अहिलेका केही कुराहरू त गऱ्यौँ, जब हामीले यहाँ खेल सुरु गऱ्यौँ नि, जब तपाईँले धनगढीमा या तपाईँको खेल जगतको यो एउटा लामो इतिहास होला, त्यो कहाँबाट सुरु भएको थियो, कसरी?
म पहिला मैले भने डोटीबाट मेरो खेल मैले सिकेको खास। अनि एउटा जापानिज आयो, जापानिज मैले केही दिन कोच लिएँ त्योसित, कोचले त्यसपछि म अनि काठमाडौँ गएँ। काठमाडौँबाट म लोकसेवा लडेँ। अब खेलमा लागेर मलाई काठमाडौँ खान पुग्थेन, काठमाडौँ खान नपुग्ने म लोकसेवा लडेँ।
हजुर।
लोकसेवा लडेँ, मलाई शिक्षा कार्यालय पठाइदियो। त्यहाँ मेरो एउटा गजेन्द्र प्रधान भन्ने दाई हुनुहुन्थ्यो शिक्षा कार्यालयमा, खेलकुद विशेषज्ञ भनौँ हाम्रो शिक्षाको खेलकुद।
हजुर।
उसले भन्यो, भाइ त कैलाली जा, त मन्त्रालय नबस, कैलाली जा। कैलालीमा त
अहिलेका पिँढीले त्यति धेरै सम्मान गर्न जानेका छैनौँ भन्ने गुनासाहरू पनि बेला बेला आउँछन्। आज मैले हाम्रा अग्रज, हाम्रा अभिभावकलाई बोलाएको छु, यानि कि अहिलेको पिँढीले उहाँलाई चाहिँ कसरी चिनेको छ, अर्थात् तपाईँले पनि चिन्नु भएको छैन भने आज चिन्ने मौका तपाईँहरूका लागि पनि हुनेछ। शिक्षा कार्यालयका अवकाश प्राप्त कर्मचारी आज हामीसँग हुनुहुन्छ। उहाँ यति मात्रै होइन, शिक्षा कार्यालयको जागिर भए तापनि उहाँको सारा जीवन भनेकै खेल जगतमा रह्यो र खेल जगतमा पनि उहाँले एउटा खेललाई केन्द्रित गर्नु पर्दाखेरि भलीबल खेलाडी अनि भलीबल कोच, भलिबलको सारा जति कुराहरू हुन्छ खेलमा, र उहाँले त्यो कुरालाई कहिले पनि छोड्नु भएन। जति बेला सुरु गर्नुभयो त्यति बेला पनि उहाँको लगाव त्यही नै थियो। अहिले 64 वर्षको उमेरमा हुनुहुन्छ, अहिले पनि उहाँको लगाव त्यति नै छ। लगाव कतै पनि टसमस छैन, यानि कि दिन प्रतिदिन झन् यसमा केही गर्न पाए हुन्थ्यो, अझै केही दिन पाए हुन्थ्यो, अझै केही राम्रो कुरा सिकाउन पाए हुन्थ्यो भन्ने मात्रै उहाँको सोच अहिले पनि छ। म कुरा गर्दैछु भलीबल खेलाडी अनि सारा जीवन भलिबलमै समर्पित गर्ने त्यस्तो व्यक्तित्व समुन्द्र श्रेष्ठ आज मसँग हुनुहुन्छ। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद तपाईँलाई, मलाई दिनेश एफएममा बोल्न दिनुभएकोमा धेरै धेरै दिनेश एफएमलाई धन्यवाद टक्राउँछु, धेरै धेरै तपाईँलाई पनि धन्यवाद टक्राउँछु।
हजुर, हिजो पहिलोपल्ट तपाईँसँग मेरो भेट भयो, आज यसरी हामी औपचारिक रूपमा कुरा गर्दैछौँ। कुरा गरिरहँदाखेरि मलाई हिजोदेखि सोध्न मन लागेको कुरा के थियो भने, हिजो पनि असाध्यै फुर्तिलो जाँगरिलो भएर हामी कुरा गर्दै थियौँ, होइन? मेरोभन्दा बढी जोस त्यहाँनिर तपाईँको थियो। अब यो जोस अनि यो जागर यो उमेरमा कसरी सम्भव छ?
म सबभन्दा पहिला बिहान बिहान सधैँ मर्निङ वाक गर्छु। अनि म खेलमा एकछिन पनि भयो नि म वार्मअप या फिजिकल नगरेर म कहिले पनि बस्दैन, फिजिकल गर्छु। अनि अरूले खेलेको पनि हेर्छु, आफू पनि कहिले काहीँ खेल्ने मन लाग्छ तर खेल्दैन, तर अरूलाई सिकाउने मन लाग्छ, धेरै सिकाउँछु र राम्रो राम्रो भन्छु म, राम्रो सिक, त्यो बदमासी नगर, भलीबल सिक, एथलेटिक्स सिक। म एथलेटिक्स पनि सिकाउँछु। मैले एथलेटिक्समा सिकाएँ, 2 वर्ष सशस्त्र प्रहरीलाई सिकाएँ, 2 वर्ष कन्टिन्यू मैले उनीहरूलाई फर्स्ट गराइदिएँ, नेपाल फर्स्ट।
हजुर।
भलिबलमा मैले राम्रो राम्रो सिकाएँ, राम्रो खेलाएर सहदेव विष्टलाई एसियन प्लेयर पनि बनाएँ मैले। एसियन प्लेयरसम्म मैले सहदेव विष्टलाई भलिबलमा बनाएको छु।
जस्तो सर, अब तपाईँ अहिले त उमेरले अलिक परिपक्व हुनुहुन्छ, तर पनि तपाईँको जोस जागर हेर्दाखेरि त्यहाँनिर उमेर हामी हेर्नै चाहन्नौँ, होइन? तर अब एउटा अर्को पाटो के भने, खेलाडीको रूपमा पनि तपाईँले आफ्नो पहिचान बनाउनु भयो, गुरुको रूपमा पनि अहिले आफ्नो पहिचान बनाउनु भएको छ, तर यहाँनिर फरक के हुँदो रहेछ खेलाडी भएर गर्दाखेरिको मजा बेग्लै या गुरु भएर सिकाउँदाखेरिको मजा बेग्लै?
जति मजा मलाई म आफ्नो उमेरमा खेल्दै थिएँ त्यतिखेर मलाई भन्थ्यो कि मैले हानेपछि सर्ट हानेपछि माने, मैले यसले हानेको माने, अनि त्यसपछि मेरो नाम त्यसरी माने भनेर। त्यस्तै गरेर म खेल सिकाउँदाखेरि पनि राम्रो सिकाउँथेँ, आफूले जानेको बुझेको राम्रो सिकाएर राम्रो प्लेयरहरूलाई राम्रो राम्रो उत्पत्ति गराएँ। कैलालीमा मैले धेरै खेलाडीहरूलाई अगाडि बढाएँ र राष्ट्रियसम्म मैले धेरै खेलाडी एथलेटिक भलिबलमा धेरै खेलाडीहरू सुदूरपश्चिमको सबभन्दा बढी नेतृत्व गरेको मान्छे नै मै होला। राष्ट्रिय राजा वीरेन्द्रको पालामा पनि मैले हेटौँडामा राजा वीरेन्द्र झन्डा झुकाएर उ गरेको हुँ। अनि दशरथ रङ्गशालामा पनि राजा वीरेन्द्रलाई मैले सलामी दिएको हुँ। त्यतिसम्म म गरेको मान्छे। तर अहिले म अझ पनि मलाई स्कुलले बोलाउँछ, राम्रो ज्ञान सिकाउनु हुनाले, राम्रो मान मर्यादा गर्ने हुनाले म अझ पनि जान्छु सिकाउन।
हजुर।
अझ पनि 64 वर्ष उमेरसम्म त्यति होइन, म अझ पनि सबैले हराउन सक्दैन मलाई।
तपाईँको दुईटा नाम छ, होइन?
दुईटा नाम छ,
समुन्द्र श्रेष्ठ तपाईँको खास नाम र पछि राखिएको नाम माने गुरु।
खास नाम हो माने गुरु।
र तपाईँको त्यो माने गुरु कसरी रह्यो नाम? मैले पनि यहाँनिर समुन्द्र श्रेष्ठ भनेर तपाईँलाई खोज्दाखेरि धेरैले 3-4वटा नाम बताए, अनि मैले उहाँलाई माने गुरु भनेर पनि चिन्नुहुन्छ है भनिसकेपछि तुरन्त तपाईँको घर नै मलाई देखाइदिनु। यसको पछाडि के रहस्य छ, यो कसरी रहन?
मैले भने नि, म पहिला आएँ कैलालीमा, आउँदा आउँदै अब त्यति राम्रो राम्रो खेलाडी भलीबल खेलाडीहरू थिएन। अनि हामी आर्मी टुर्नामेन्ट पञ्चायती कालमा सबैले भाग लिन पाउँथ्यो।
हजुर।
अहिले त आर्मी आफ्नै मात्र खेल्छ, अनि पुलिसले आफ्नो मात्र खेल्छ, सशस्त्रले आफ्नो मात्र खेल्छ, पब्लिकले भिन्दै खेल्छ। त्यतिखेर हामी एउटा खेल्दाखेरि आर्मीको पुलिस र हाम्रो टुर्नामेन्ट हुँदाखेरि सेमी फाइनल हामी आर्मी पुलिस पुग्यौँ, अनि हाम्रो क्लब पनि पुग्यो। पुग्दाखेरि अनि आर्मीसित मेरो टिम पऱ्यो, मेरो गेम पर्दाखेरि मैले स्प्याक हानेपछि त्यो मिस्न खाने हानेको पछि ए माने यसले हानेको माने माने भनेर त्यसरी मेरो नाम माने रहेको हो।
हजुर, तपाईँले हानेको त्यहाँनिर फरक जान्थेन, ठाउँमा हुन्थ्यो र त्यो राइट हुन्थ्यो।
त्यस्तोबाट जान्थेन हुन्थ्यो। राइट राइट, एकदम राइट। हानेपछि
र उहाँलाई उहाँको खेललाई माने भन्दा भन्दै अब तपाईँको नामै त्यहाँनिर।
मानेर माने गुरु भन्यो। त्यसपछि सबैले त्यो माने मानेबाट मात्र चिन्छ। मेरो
जस्तो अब तपाईँको जुन खास नाम हो नि समुन्द्र श्रेष्ठ, माने गुरुले समुन्द्र श्रेष्ठलाई त्यहाँनिर उछन दियो, तपाईँलाई कस्तो लाग्छ यो नाम तपाईँले आउँदा?
श्रेष्ठ मलाई मेरो अफिसमा मात्र यो मलाई एक बजी जिल्ला प्रशासनमा के मलाई कङ्ग्रेसको केटो भनेर, कङ्ग्रेसको केटो भनेर हाम्रो म त्यतिखेर कङ्ग्रेसको त्यस्तो सिद्धान्तमा म थिएन। मलाई सिडिओले पक्रियो, पक्र्दाखेरि मानबहादुर श्रेष्ठ भनेर आयो, माने गुरु भनेर लेखेर आयो। अनि शिक्षा कार्यालयले के भन्यो, माने नाम भएको हाम्रो कार्यालयमा कुनै पनि छैन, समुन्द्र श्रेष्ठ छ। त्यो 3 बजी पत्र गर्दा फलानु व्यक्ति भनेर आएर मलाई लगेर गएको छ। त्यसरी सिडिओले मेरो नाम नचिनेर मेरो माने मात्र यसको नाम भनेर त्यसरी लगेर गएको। त्यसरी
तर अब हो यो एउटा त्यहाँनिर एउटा घटना पनि भनौँ न, तपाईँकै त्यो कुराले गर्दाखेरि तपाईँ समातिनु भयो होइन, तर तपाईँलाई प्यारो लाग्ने समुन्द्र श्रेष्ठ या माने गुरुको रूपमा, यो दुईटा नाममा प्यारो लाग्ने नाम चाहिँ कुन?
त्यो घटना समात्यो हो त्यसले श्रेष्ठ। अब यस्तो नाम त मेरो बाबुआमाले राखेको नाम समुन्द्र राज श्रेष्ठ हो, तर मलाई जो फेमस म भएँ मानेबाट फेमस म त्यसले म मन पराउँछु।
तपाईँले आफ्नो नाम आफै राख्ने भनेको माने हो, तपाईँलाई राखिदिएको नाम भनेको समुन्द्र, भनेपछि त आफैले राखेको नाम अझ प्यारो होला।
अब माने समुद्र प्यारो भयो, त्यही नामलाई म त्यहीले प्रख्यात छु। सबै कैलाली जिल्लामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म माने गुरुको नाताले सबले चिन्छ मलाई।
अहिलेको खेल जगतलाई कसरी बुझ्नु भएको छ तपाईँले? अहिलेको खेलाडी, अहिलेको गुरु, उहाँहरूले गरिरहेको कार्य, उहाँहरूले गरिरहेको सङ्घर्ष चाहिँ कस्तो छ?
अहिलेको खेलाडीहरूमा अनुशासन सबभन्दा मेन अनुशासन छैन, तर उनीहरू मेहनत गर्छ, तर उनीहरूलाई सिकाउने कोच छैन। सबभन्दा मेन एउटा कोचले कस्तो एउटा बाटो देखाइदिने हो। लगनशील त आफू हो नि, लगनशील यो टेक्निकले खेल्यो भने हामी जित्न सक्छौँ। तर गुरुहरू के छ भने गुरुहरूले आएर खालि साइन गर्ने, ल्याप्चे लगाउने, जागिरी खाने मात्रै छ, सिकाएको म कसैलाई पनि देख्दैन यहाँ कपडाहरूमा। कसैले पनि देखाएको राम्रो खेलाडीहरूलाई एउटा उत्पत्ति गर्न सकेको छैन अहिले। अहिले हाम्रो सुदूरपश्चिम पछाडि एकदम सातौँ प्रदेशमा सातौँको सातौँमा छ हामीहरू, एउटा पनि गोल्ड मेडल ल्याउन सकेन। आठौँमा राष्ट्रिय गेम नेपालगञ्जमा भएको थियो, त्यहाँमा एउटा गोल्ड मेडल ल्याउन सकेन हाम्रो नेपाल सुदूरपश्चिमले। काँस्य रजतसम्म ल्याए तर गोल्ड मेडल एउटा ल्याए, हामी धेरै पछाडि गए यसपालि।
भनेपछि यहाँनिर हाम्रो गुरुहरूको मात्रै कमजोरी हो, गुरुहरूले एक्टिभको साथमा लाग्ने हो भने पक्कै पनि हाम्रो।
गुरुको एकदम हो जस्तो मलाई बोलाउँछ भनौँ न कुनै गाउँमा पहाडमा यस्तो गाउँ टुर्नामेन्ट यो जस्तो अस्ति यो गाउँपालिका भयो, त्यहाँ म गएँ, त्यहाँ गएर म गएँ, त्यहाँका मान्छे धेरै खुसी भयो।
हजुर।
किन यो मान्छे सबैतिर जाने छ, भलीबल सिकाउनु जाने छ, एथलेटिक्स सिकाउनु जाने छ। अनि म त्यहाँ सिकाएर पनि आएको छु। उनीहरूले हामी भनेको चाहिँ धनगढी आयो भने हाम्रो 2 दिन टाइम दिनु होला, 2 दिन तपाईँले सिकाइदिनुपर्छ भनेको छ। हुन्छ म सिकाइदिउँला तिमीहरूलाई, राम्रोसित सिकाइ 2 दिनमा तिमीहरू राम्रो बुझ्न सक्छौ, हान्न सक्छौ, सिकाउन सक्छौ, धेरै डिफेन्स गर्न सक्छौ भनेर त्यो उनीहरू धेरै खुसी छ मसित। म जुन चाहिँ अस्ति यहाँ सहजपुरमा गेम खेलाएँ, त्यहाँ पनि भलीबल टुर्नामेन्ट भएको थियो। भलीबल टुर्नामेन्टमा 10 टिमले भाग लिएको थियो। त्यहाँ 3 दिनमा मैले सिद्ध्याएको थिएँ। त्यहाँ राम्रो प्रशंसा पाएको थिएँ मैले, राम्रो प्रशंसा कि राम्रो कोच राम्रो रेफ्री गर्नु हुँदो रहेछ भने। म राष्ट्रिय रेफ्री पनि हुँ भलिबलको।
अब यहाँनिर एउटा अर्को दुविधा पनि छ कि तपाईँलाई रिटायर कर्मचारी चाहिँ कसले भन्छ यति बेला?
कसैले पनि भन्दैन मलाई यो तपाईँको उमेर कतिमा भनेर सोध्यो भने म यति होइन होला, तपाईँ 45-46 वर्ष भन्छ मलाई। मलाई धेरै मान्छेले त्यो भनेको छ मलाई, धेरै जस्तो मान्छेले होइन तपाईँ जति फुल त हामी छैन, हामी 25 वर्ष भयो तपाईँ 60 वर्ष भन्नुहुन्छ त कहाँ मिल्छ, मिल्दै मिल्दैन।
हजुर।
तपाईँ जति हामी सक्दै सक्दैन।
अब पहाडको टुप्पामा पनि पुग्नु भएको छ, तराईका खेल ग्राउन्डमा पनि तपाईँ पुग्नै भएको छ।
एकदम एकदम हिटै एकदम खेलमा म कुनै एउटा जुन ठाउँमा बोलाए पनि म त्यहाँ पुगिदिन्छु खेलमा।
जति बेला तपाईँ जिल्ला शिक्षामा हुनुहुन्थ्यो होइन, त्यति बेला त्यहाँ काम गरिरहँदाखेरि रिटायर लाइफपछि म यो गर्छु भनेर एउटा केही निश्चित बाटो बनाइसक्नु भएको के थियो?
मैले यस्तो गरेको थिएँ, एउटा आफूसित पैसा नै भएन, आफूसित सबभन्दा मेन एउटा इन्स्टिच्युट खोल्ने, भलीबल एथलेटिक खोल्ने, त्यो मैले सोचेको थिएँ। त्यसको लागि पैसा धेरै लगानी लाग्नु पर्ने।
हजुर।
मैले दुई चारवटा साथीहरूसित सल्लाह लिएँ, साथीहरूले भने कि आँटौँ त मात्रै भयो, तर साथ कसैले दिएन। अब मसित त्यति पैसा छैन, अब एथलेटिककै सामान किन्नु धेरै पैसा लाग्छ, अब भलिबललाई त्यति पर्दैन, 15-20 वटा भलीबल नेट भए पुग्छ। अब एथलेटिकलाई धेरै चिज चाहिन्छ एथलेटिक सिकाउनु। त्यसले गर्दाखेरि हाम्रो साथीहरूलाई भन्यो गरौँ त भन्दाखेरि साथीहरू कसैले मन गरेन।
तपाईँको मलाई लाग्छ सम्भवतः एउटै यो सपना होला जुन अधुरो रहेछ।
अधुरो लागेको छ कि मलाई एउटा न एउटा खेलाडी ओलम्पिकमा पुगोस् भन्ने मेरो चाहना, मैले सिकाएको खेलाडी पुगोस् भन्ने मेरो चाहना अझ पनि छ र देशको विकास होस् भन्ने खेलमा अति चाहना छ मलाई।
जस्तो पहिलो दिन जब तपाईँलाई खेल जगतमा कुनै पनि खेलहरू हुन्छ नि, हामीलाई मलाई यो खेल मनपर्छ, मलाई त्यो खेल मनपर्छ भन्ने हुन्छ, तपाईँको बाल्यावस्थामा पनि त्यही नै थियो। तपाईँको बाल्यावस्थामा सबैभन्दा बढी मनपर्ने तपाईँलाई चाहिँ खेल कुन थियो?
म त्यतिखेर इन्डिभिजुअल गेम खेल्थेँ, हाई जम्प खेल्थेँ। हेर्नुहोस्, हाई जम्प खेल्थेँ। हाई जम्प खेल्दाखेरि म आफूलाई आफै नाग्थेँ।
हजुर।
त्यो मैले भने मेरो हाइटले गर्दा म भ्याउँदैन, कुनै पनि चिज गर्न सक्दैन। अनि भलिबलतिर यसो लाग्यो, भलिबलतिर राम्रो डिफेन्स खेलेँ, मलाई नेसनल गेममा सिलेक्सन भएँ। सिलेक्सन अनि लिफ्टर गरेँ, लिफ्टर राम्रै खेल्थेँ, डिफेन्स मेरो धेरै राम्रो, डिफेन्स धेरै राम्रो, जस्तै नै हानेको सर्ट पनि उठाउँथेँ। अनि त्यसपछि मैले खेल अनि भलिबलतिर लागेँ। भलिबलमा मैले पुरै जीवन नै बिताइदिएँ। अहिलेसम्म
भलिबलले तपाईँलाई त्यसरी समात्यो कि न तपाईँले भलिबललाई छोड्नुभयो न तपाईँ भलिबलले तपाईँलाई छोड्यो?
मैले अहिलेसम्म छान्न सकेको छैन भलिबल। त्यहाँ ग्राउन्डमा गयो भने एक बाजी भलिबल समात्ने हानिहाल्छु, बल हानिहाल्छु म, एक बाजी हेर्नु फेरि हानिहाल्छु स्पियाक पनि।
हजुर।
अनि भन्छ तिमीहरू अब यति बुढो भएन हान्न सक्नुहुन्छ भने उठाउनु सक्दैन, तर तिमीहरूभन्दा राम्रो स्प्याक हान्न सक्छु अझ पनि, टाढाबाट अझ पनि तिम्रोभन्दा राम्रो स्प्याक हान्ने।
यो हामीलाई यो सबैको एउटा ऊ होला होइन, हामीलाई के लाग्छ भने तपाईँलाई कति उमेर भयो भनेर सोद्धाखेरि कसैले हाम्रो उमेरभन्दा 2-4 वर्ष घटाइदियो भने ए म यङमै देखिँदो रहेछु अझै भन्ने हामीलाई त फिल हुन्छ भने तपाईँलाई कसैले यहाँनिर यो बुढो अवस्थामा पनि तपाईँ बल खेल्नुहुन्छ र भन्यो भने चाहिँ कस्तो लाग्छ मन?
म त्यस्तो म एजको म केही फिल गर्दैन है, एजको म फिल गर्दैन भने अझ पनि म खेल्न सक्छु, मसित हिम्मत छ भन्ने कुरा म बहादुर साथ गर्न सक्छु, म अझ पनि खेल्न सक्छु। म अस्ति त्यहाँ गएर मलाई एउटा केटीले भने गुरु मलाई ट्रिपल जम्प सिकाइदिनुहोस् न भने, ट्रिपल जम्प। अनि तिमीले यसो गरेर मैले एक बार सिकाएँ त्यसलाई, 1 2 3 भनेर सिकाएँ। अनि त्यसलाई मैले खुट्टा यहाँ टेक्न लगाएँ, यहाँ टेक्न लगाएँ, जोड भने। अनि उसलाई मैले आफूले जम्प गरेँ, उसले के भन्यो, गुरु मैले यो त बुझेँ, तर यो लास्टको मैले जम्प बुझ्न सकेन। अनि 1 2 3 बराबर गर, जोड जम्प गर भने, गुरु त्यसले गरेर सिक्यो। त्यसरी म सिकाउँछु।
यहाँनिर खेलाडीहरूको इच्छा शक्ति त असाध्यै छ, तर सही ढङ्गले यहाँनिर चाहिँ पछाडिबाट बचाइदिने या बताइदिने कोचको जरुरी छ।
छ छ छ छ सिकाउने मान्छे, सिकाउने मान्छे छैन। एकदम एकदम हाम्रो जस्तो मैले भने हाम्रो कबडहरूमा कोचहरू छ, उनीहरूले गएर स्कुल स्कुलमा गएर सिकाउने, जस्तो क्याम्पस जस्तो +2 भएको स्कुलमा गएर सिकायो भने त राम्रो राम्रो खेलाडी निकल्छ नि, भलिबलको निकल्छ, एथलेटिकको निकल्छ। त्यहाँबाट आएको विद्यार्थीहरू जुनसुकै खेल पनि खेल्न सक्छ नि। अब उनीहरूले त्यो इन्ट्रेस्टै लिँदैन, किन हाम्रो चासो लिँदैन, हाम्रो तलब आएको सकियो। अब म के सोच्थेँ, म शिक्षा कार्यालयमा हुन्थेँ, स्कुलमा जान्थेँ, शिक्षा कार्यालय हाम्रो क्षेत्रीय गेम हुन्थ्यो, राष्ट्रिय गेम हाम्रोबाट नै हुन्थ्यो। अनि हामी विदेशीबाट सिलेक्सन गर्थ्यौँ कतिपय। त्यो बेला राम्रो बाहिर कहीँ छुट्या छ भने स्कुलमा गएर सोध्थेँ, कुनै राम्रो खेलाडी छ भने फलानु राम्रो छ, लिएर आएर म क्षेत्रीय राष्ट्रिय पुर्याउँथेँ। त्यसरी नै मलाई गाउँको सबैले मलाई माया गर्छ, गाउँका मान्छेहरूले धेरै माया गर्छ, गाउँको मान्छेहरूले एकदम एकदम।
हजुर, निस्वार्थ भावनाका साथमा तपाईँ लाग्नु भयो त्यहाँनिर।
मैले त्यतिखेर नै हजुरको तपाईँको मलाई एकजना प्रति खेलाडी त्यो पञ्चायती कालमा 700 रुपियाँ दिन्थ्यो। त्यहाँबाट मैले एउटा खेलाडीको मात्र 200 रुपियाँ बचाएर मैले ल्याएँ भनेदेखि म धनी बन्थेँ, तर मैले 1 रुपियाँ खाइनँ। तिनीहरू अझै पनि म तिनीहरू ज्ञान साथ भन्न सक्छु कि मैले खेलाडीको 1 रुपियाँ खाइनँ।
हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु यतिखेर, ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
म राष्ट्रिय रेफ्री पनि हो।
व्यापारिक सन्देश सँगसँगै फेरि पनि स्वागत छ तपाईँ सबैलाई। कार्यक्रम सुनिरहनु भएको छ र हेरिरहनु भएको छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रमको नाम हो शुभ प्रभात र मसँग आज हुनुहुन्छ खेल जगतको एउटा यस्तो व्यक्ति जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन खेलकै लागि, तर खेलबाट म के पाउँछु भन्ने उहाँले चाहिँ कहिले पनि सोच्नु भएन र खेललाई मैले के दिन सक्छु, विशेष गरेर भलिबलमा चाहिँ मैले कसरी चाहिँ राम्रोभन्दा राम्रो यहाँनिर चाहिँ गाइड गर्न सक्छु भन्ने उद्देश्यका साथमा उहाँ चाहिँ लागि परिरहनु भएको छ। उहाँको नाम हो समुन्द्र श्रेष्ठ। मैले अर्को नाम पनि बताएको छु जुन नामले उहाँ चिर परिचित पनि हुनुहुन्छ। उहाँको समुन्द्र श्रेष्ठ नाम सँगसँगै जब माने गुरु भनिन्छ त्यसपछि मान्छे ढुक्क अनि निर्धक्क भएर बुझ्छ कि पक्कै पनि हाम्रै गुरु हो, हामीलाई नै उहाँले सिकाउनु भयो भन्ने कुरा। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो हामी अहिलेका केही कुराहरू त गऱ्यौँ, जब हामीले यहाँ खेल सुरु गऱ्यौँ नि, जब तपाईँले धनगढीमा या तपाईँको खेल जगतको यो एउटा लामो इतिहास होला, त्यो कहाँबाट सुरु भएको थियो, कसरी?
म पहिला मैले भने डोटीबाट मेरो खेल मैले सिकेको खास। अनि एउटा जापानिज आयो, जापानिज मलाई मैले केही दिन कोचले त्योसित कोचले त्यसपछि म अनि काठमाडौँ गएँ। काठमाडौँबाट म लोकसेवा लडेँ। अब खेलमा लागेर मलाई काठमाडौँ खान पुग्थेन, काठमाडौँ खान नपुग्ने म लोकसेवा लडेँ।
हजुर।
लोकसेवा लडेर मलाई शिक्षा कार्यालय पठाइदियो। त्यहाँ मेरो एउटा गजेन्द्र प्रधान भन्ने दाई हुनुहुन्थ्यो शिक्षा कार्यालयमा, खेलकुद विशेषज्ञ भनौँ हाम्रो शिक्षाको खेलकुद।
हजुर।
उसले भने भाइ त कैलाली जा, त मन्त्रालय नबस, कैलाली जा, कैलालीमा तँलाई सबै तैँले खेलहरू हेर भनेर मलाई कैलाली पठायो। त्यसपछि मैले यहाँ आएर कैलालीमा धेरै खेलको प्रगति धेरै गराए पनि गरेँ पनि, आफूले पनि प्रगति गरेँ, अरूलाई पनि खेलमा मैले अगाडि बढाएँ।
हजुर।
अनि मेरो कतिपय केटाकेटी केटीहरू पनि धेरै अगाडि बढाएँ खेलमा। अहिले जस्तो मैले राष्ट्रिय टिममा भाग लिन जाँदाखेरि यो team manager, team coach, ladies gents हुन्थ्यो, तर मैले कहिले पनि लगेन, सिङ्गल एक्लै आफूले जान्थेँ, आफूले लिएर आउँथेँ, जस्तो लगेर जान्थेँ उस्तै लिएर आउँथेँ केटीहरूलाई सुरक्षा साथसित।
हो।
त्यस्तो मैले अनुशासनमा उनीहरू केटाकेटीलाई राखेको थिएँ। अनि केटाकेटी एउटा हामी त्यति पैसा हामीसित हुन्थेन, एउटै कोठामा एकै साइडपट्टि केटी एकै साइडपट्टि केटा सुता, आफ्नो बिचमा सुतेर नि म त्यस्तो सुरक्षासित राखेको थिएँ।
हजुर।
र त्यतिखेर पनि मैले त्यस्तो पैसा हामीहरूलाई जम्मा 700 रुपियाँ दिन्थ्यो।
अभावको बिचमा पनि त्यति बेला।
काठमाडौँमा 700 रुपियाँले हामीलाई खान पुग्थेन। एउटै साँझै खाएको र बिहान खाएको भने 700 रुपियाँ जान्थ्यो, अनि सुत्नलाई पैसा पुग्थेन। त्यस्तो किसिमले हामीले एक थाक मात्र मासु खाएर बच्चाहरूलाई भन्थे पैसा यति यतिले हामीलाई खान पुग्छ, यतिले सुत्नुपर्छ भने हुन्छ।
हिसाब किताब सबै बगेर।
विद्यार्थी सबै देखाइदिने। अनि साउनीलाई भन्थे साउनी यो दर खाना दिनु होला, योभन्दा बढी कसैले खानु पैसा म दिन सक्दैन र विद्यार्थी लिनु होला भन्थे त्यस्तो।
भनेपछि अब यहाँनिर जागिरको कुरा पनि जुन छ त्यो पनि तपाईँले बाध्यताले खानु पर्या हो त्यसो भए?
हजुर, त्यो बाध्यताले खानु पर्यो, त्यो खानु नपुगेन, अवस्था कम भएर नत्र आर्थिक अवस्था हुँदा म खेललाई अगाडि बढाउनेमा धेरै प्रयास गरेको थिएँ मैले।
आर्थिक अवस्था कम भएर।
के गर्ने, मसित पैसा छैन, कतिलाई गरिबको छोराछोरी राम्रो खेल्थे, तर उनीहरू थिएन पैसा।
जब तपाईँ राम्रो खेलाडी हुनुहुन्छ, खेलमा त्यति राम्रो धेरै लगाव छ होइन, त्यसरी एउटा म्यानेज गर्न सक्ने तपाईँमा खुबी छ, त्यो क्षमता छ, तर तपाईँलाई चाहिँ खेलकुद विकास समिति भनौँ या राष्ट्रको त्यो जति पनि खेलकुदलाई हेर्ने निकाय छ, उहाँहरूले चाहिँ जागिरको कुरा या तपाईँलाई हामी यति दिन्छौँ, यति पे गर्छौँ, हामी सँगै काम गरिदिनुहोस्, मिलेर हाम्रै कर्मचारी भइदिनुहोस् भन्ने खालको आएन?
मलाई एक बाजी त्यो यहाँ एथलेटिक कोच थिएन, यहाँ एथलेटिक कोच नभए बेला करारमा हामीसित हामी कुरा गर्छौँ माथि मलाई भनेको थियो, तर मैले भने म अब जागिरी खाँदैन, बरु म बाहिरबाट हेरिदिन्छु, सिकाइदिन्छु, तर म जागिरी खाँदैन। मैले त्यो एथलेटिकमा मलाई भनेको थियो, खेलकुदले भनेको नभनेको होइन, भनेको हो, खेलकुदले डोमिनेट गर्नु हुँदैन, उसले भनेको कुरा भन्नुपर्छ, मलाई भनेको म खाँदैन भने मैले, तर टाढाबाट म हेरेर हेरिदिन्छु।
किन पहिला पहिला चाहिँ खोजेको बेला भएन, अहिले चाहिँ अब भएर हो या किन खाँदैन भन्नुभयो तपाईँले?
मैले त्यो भने मलाई कस्तो भने अब त्यो करार भनेपछि त आज भोलि अहिले निकालिदिन्छ, त्यो किन खाने?
हजुर।
म त थाहै नोकरी भएको मान्छे, थाहै नोकरी भएको मान्छे करारमा अब गएर करारमा बस्यो भने नि मलाई मन पर्दैन। मलाई अस्ति चुरे पोहोरको साल यो चुरेमा गेम खेलाउनु गएँ, तपाईँको सर्टिफिकेट ल्याउनु, हामी तपाईँलाई जागिर दिन्छौँ।
त्यहाँनिर करारको सट्टामा तपाईँलाई हामी थाहै दिन्छौँ भने अब
थाहै त दिन्थेन, तर अस्थायी दिन सक्छ, थाहै दिन सक्दैन। थाहै अस्थायी म त्यो एकदमै के हो भने अब 60 वर्ष एज रिटायर भइसकेपछि अनि त्यसमा जागिर दिए भन्नु मिल्दैन।
हो हो हजुर।
मैले नि भन्नु मिल्दैन, मभन्दा राम्रो खेलाडी अर्को नि आउनु सक्छ नि, बरु त्यसलाई दियो, बच्चालाई दियो भने त्यसले राम्रो अर्डर त पाएन उसले। मैले त पाइरहेको छु, मलाई त पेन्सन दिइरहेको छ सरकारले, त्यसले गर्दा अर्कोले पाउँछ नि, त्यो
जस्तो अब एउटा कुरा मान्छेमा के पनि हुन्छ भने केही कुराले मन दुख्छ, केही कुराले मन खुसी पनि हुन्छ।
दुख्छ। हुन्छ हुन्छ,
तपाईँको कति बेला मन दुख्छ यो खेल जगतमा लागिसकेपछि, जस्तो सम्झिने कुरामा नसम्झिँदा हुन्छ या तपाईँले गरेको क्रेडिट कसैले अरूले लिँदा हुन्छ, यस्ता खालका गतिविधिहरू, यस्ता खालका कुराहरू चाहिँ तपाईँको खेल जीवनमा चाहिँ कतिका?
मलाई सबभन्दा मैले सिकाएको केटाकेटीहरू जस्तो स्कुल लेभलमा, हाई स्कुल लेभलमा, यो क्याम्पस लेभलमा मैले सिकाएको केटाकेटी हारेर मलाई साह्रै दुःख लाग्छ। किन हारे, कसरी हारे त मलाई भन, मैले सिकाएको के कुरा कमी भयो ल भन भनेर सोध्छु। उनीहरूलाई भन्छ गुरु सबभन्दा कमी हाम्रो के भयो भने हामी आफै मिल्न सकेन। एउटा टिममा ग्रुपमा 6 जना भलीबल खेलाडी हुन्छ भने एकजना मात्र बिगारेको ग्रुप गेम एउटा बिगारेर सबै बिगार्छ।
अनुशासन भएन त्यहाँनिर।
अनि त्यसपछि त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। अनि गुरुले त्यसलाई टाइम आउट लिएर त्यसलाई सम्झाएर त यस्तो गर यस्तो गर भनेर भन्नुपर्छ। त्यतिखेर त्यो सम्हालेन भने टिम डुब्छ। त्यसलाई टिमले जस्तो मैले नेसनल गेममा पोखरामा जाँदाखेरि पोखरामा हाम्रो सुदूरपश्चिमको टिमले सेती अञ्चलको टिम थियो, त्यहाँ एक गेम हामी हार्यौँ। म टक्क टाइम आउट लिएँ, टाइम आउट लिँदा तुरन्तै पोखरामा त्यहाँ खेलाडीलाई पनि त्यो कमजोरी यो यो भने त्यसलाई मैले निकालेर कि त्यसलाई एकछिन सम्झाएर ट्याक्क खेलेँ, खेल ट्याक्क जस्तो गेम कन्टिन्यू दुई गेम जितियो, कन्टिन्यू दुई गेम जित्यो, हामी सेमी फाइनलमा पुगिहाल्यौँ।
हजुर।
अनि त्यसरी सिकाउनुपर्छ कि एउटै खेलाडीले गाली गऱ्यो भने झन् नर्भस हुन्छ खेलाडी। खेलाडीले कहिले गाली गर्नु न, बिगाऱ्यो भने स्याबास स्याबास ठिक छ तेरो यो चाहिँ कमजोर भयो, तेरो ठिक गर, लिफ्ट पुगेन
नराम्रो पाटो सँगसँगै राम्रो पाटोलाई अँग्याउँदै जाने हो भने दुइटै कुराले चाहिँ उसले चाहिँ पक्कै पनि ध्यान जस्तो अहिले जब अहिले पनि तपाईँलाई चाहिँ अहिलेको खेलकुद अहिलेको जसरी यो ऊ भइरहेको छ अहिलेका त हरेक उसमा चाहिँ अहिले त बढीभन्दा बढी आयोजनाहरू भइरहेको, तर पनि त्यो आयोजना गरिरहँदाखेरि अर्थात् त्यो ग्राउन्डमा तपाईँ प्रवेश गरिरहँदाखेरि त्यो खेल हेर्दाखेरि तपाईँको मनमा चाहिँ के जाग्छ?
लैजानुपर्छ। त्यो जित पक्कै जित्छ उसले राम्रो खेल्छ, भइरहेछ। म जो हामी खेल्दाखेरिको र अहिलेको खेल एकदम मिल्दै मिल्दैन। बच्चाहरू के भन्छ भने आफ्नो मनमा इच्छाले खेलिया हुन्छ, कसैले कोचले भने पनि मान्दैन, र कोचले भने नमाने चाहिँ खेलाडी कहिले पनि जित्न सक्दैन, तर राम्रो खेलाडी कहिले पनि उत्पत्ति हुन सक्दैन, तर राम्रो खेलाडी बन्न पनि सक्दैन। जस्तो एथलेटिकको हाम्रो कृष्ण साउद भन्ने थियो टिकापुरको, अति अनुशासन केटो हो, त्यो राष्ट्रियसम्म मैले सिकाएको केटो हो त्यो कृष्ण साउद भन्ने, अति राम्रो खेलमा 400 मिटरको खेलाडी हो त्यो, अति राम्रो खेलाडी, तर अनुशासन अति थियो।
हजुर।
गुरु म खेल्छु जितिदिन्छु भने गएर खेल्छ जिती पनि दिन्थ्यो, फर्स्ट हुन्थ्यो, कहिले हार्न जानुहुन्थ्यो त्यसले। त्यो एउटा खेलाडी जन्मेको एथलेटिकमा राम्रो खेलाडी त्यो पनि हो मैले सिकाएकोमा।
खेलाडीमा हुनुपर्ने मुख्य कुरा भनेको एउटा अनुशासन।
अनुशासन सबभन्दा गुरुले भनेको एकदम मान्नुपर्छ। गुरुले कहिले दुईवटा बाटो सिकाउँदैन, एउटै बाटो सिकाउँछ, योमा मात्र दौड, यो नजा किन यहाँ गएर त के काम छ, तर जाने बाटो यो हो नि, यो बाटोमा जा भनेपछि उसले अनुशासनसित जान्छ। उसलाई एउटा बाटो सिकाएर यो पनि खेल यो पनि खेल भने को खेलौँ कुन चाहिँ खेलौँ, दुईटामा सक्सेस हुन सक्दैन हामी। अनि एउटै बाटो देखाउनुपर्छ, एउटा बाटो देखाएपछि अनि एउटै बाटोमा लाग्यो भने राम्रो पनि हुन्छ आफूले।
जब एउटा नाम तपाईँ लिइरहनु भएको छ आफ्नो खेलाडीको, होइन, साउदजीको नाम तपाईँले लिइरहँदाखेरि अब उहाँले पनि तपाईँको नाम आफ्नो कुनै पनि मेडल पाउँदाखेरि या आफ्नो कुनै पनि ठाउँमा ट्रफी पाउँदाखेरि तपाईँको नाम लिनुहुन्छ, मेरो फलानु गुरु, त्यति बेला कस्तो हुन्छ मन?
लिन्छ लिन्छ पक्कै लिन्छ सब। मलाई खुसी लाग्छ, साह्रै खुसी लाग्छ, धेरै राम्रो खेलाडी हो। जस्तो एउटा टिकापुरमा एउटा माया शाह भन्ने एउटा केटी थियो, महेन्द्रनगरमा म क्षेत्रीय गेम खेल्न गइरहेको थिएँ। क्षेत्रीय गेम खेलाउँदा खेलाउँदा जापानिज थियो कोच, जापानिज खेलाइरहेको थियो, म पनि थिएँ। त्यो त्यहाँको महेन्द्रनगरको एउटा म्याडम हो, अब म्याडम स्कुलको म्याडमले, मैले म्याडमलाई भनिरहेको छु, म्याडम यो रिबन लिँदाखेरि यो छाडिदिनुहोस्, यो रिबन छुन टच गरेर छाडिदिनुहोस्। त्यो म्याडमले के गरेर त्यो केटी आइरहेको थियो, मैले सिकाएको केटी फर्स्ट भइरहेको थियो, त्यसले रिबन छाड्दैन, चट्टै उसको यहाँ बडी कट्यो। अनि त्यो म्याडमसित मैले झगडा पनि गरेँ, तपाईँले यहाँबाट बाहिर जानुहोस्, तपाईँलाई अनुशासन थाहा छैन खेल भने हेर्नुहोस्, ल यो केटीले लगेर जानुहोस् कोटा, समातेर कट्यो, उसको रस्सीले कट्यो।
अब उताबाट दौडेर आइरहेको छ, यता समातेको समातेको गरिदियो,
अनि मैले यो केटीले लगेर जानुहोस्, तपाईँ गएर हेर्नुहोस् त भने, अब हामी जाने मिल्दैन, तपाईँ जानुहोस् भने त्यो केटीले लगेर गयो। अनि अर्को टिचरले अनि चट्ट यहाँ कटेको, बडीको तल टक्क कटेको, रगत बगिरहेछ, ल हस्पिटल लैजानुहोस्।
त्यहाँ चाहिँ चोट लाग्यो।
अनि जापानिज उसलाई भने तपाईँ यहाँबाट बाहिर जानुहोस्, तपाईँको काम छैन, तपाईँले रस्सी समाउनु पर्दैन। अनि मेरो खेलाडीले मसित धेरै रुयो, धेरै रुयो, किन रुयो भने यस्तो चोट लाग्यो गुरु, तपाईँ यस्तो मान्छे भएर तपाईँले केही गर्न सक्नु भएन भने मलाई साह्रै दुःख लागेको थियो त्यतिखेर पनि, त्यो एउटा केटीको त्यो बडी कटेको देखेर।
हजुर, तर त्यहाँनिर एउटा जितको जुन खुसी मनाउनु पर्ने रुनुपर्ने अवस्था आयो त्यहाँनिर।
त्यस्तो मैले म दुःख लाग्यो, साह्रै धेरै साह्रै रोयो त्यो केटी, चोट लागेर त रोयो होला, जस्तो बडी जस्तो ठाउँमा, समुद्री ठाउँमा
जस्तो तपाईँलाई चाहिँ आफ्नो खेलाडीलाई अलिकति चोट लाग्दाखेरि पनि तपाईँको पनि आँखा रसाइहाल्छ त्यहाँनिर, होइन?
दुख्छ, पक्कै दुख्छ।
तर तपाईँको आफ्नो व्यक्तिगत जीवनमा कति रुनु भएको छ?
म खेलमा यसो त एक बाजी हेर्नु मात्र अलिकति म रोएको छु हेटौँडामा। त्यो नेसनल गेम खेल्दाखेरि साह्रै नै मलाई लिफ्टरले के गरे, आफ्नो मान्छेलाई सिलेक्सन गर्न लागि मलाई लिफ्ट दिएन, मलाई दिनै नदिने, बल नदिने, मलाई नदिने।
हजुर।
अनि जापानिजले उसलाई भने कि लिफ्टरलाई किन उसलाई नदिएको, उसले राम्रो खेल्छ नि, राम्रो हान्छ नि। उसले के सोच्यो भने यो यसलाई दियो भने यो सिलेक्सन हुन्छ, हाम्रो खेलाडी सिलेक्सन हुँदैन। अनि मलाई सिलेक्सन त जापानिजले त्यसै गरिरहेछ। अनि मलाई भने मैले त जापानिजले नेसनलको लागि त सिलेक्सन त्यसै परिरहेको छैन, ऊ त राम्रो खेलाडी छन्, तिम्रो then नदिने, तर उसले हान्छ नि, दुईजना ब्लक भन्दा ब्लक भन्दैन, उसले हानेपछि मिस खाँदैन उसको, किन नदिएको भने त्यस्तै भयो। रेजरले लिफ्ट गरिदियो, चेन्ज गरेँ, चेन्ज गरेपछि अनि अर्कोले मलाई दियो त्यो बल, अनि हानेपछि मिसै नजाने, माने हानेपछि माने भन्ने त्यसले पनि त्यसरी मेरो नाम मानिरहेको हो।
आफ्नो यो त अहिले पनि प्रवृत्ति छ, जो आफ्नो खेलाडी अनि आफ्नो टिममा आफूलाई मात्र एउटा टिमभित्र पनि जुन अनुशासनको कुरा गर्नुभयो त्यो पनि नहुने, खेलाडी खेलाडीको बिचमा चाहिँ एउटा राम्रो खेलाडीलाई पनि त्यहाँनिर त्यो बल समात्ने मौका या बल हान्ने मौका नदिदिने, अनि यस्तो खालको त अहिले पनि यो माहौल छ।
अझ नदिने अझ पनि छ, अझ पनि जो आफ्नो मान्छेलाई सिलेक्सन गर्नलाई अझ पनि लिफ्टरले त्यो गर्छ, मैले देखिरहेको छु। अझ पनि म तिमीहरूलाई भन्छु यो गर्नु हुँदैन, सबैलाई बराबर देऊ न, जो राम्रो खेलाडी छ उसलाई देऊ स्प्याक, उसले हामी पोइन्ट लिन्छ, तिम्रो यसलाई दिएर के गर्छ, एउटा पोइन्ट लस भयो। त्यो लिफ्टरले के सोध्छ, यसलाई सिलेक्सन गर्न पायो भने यो मेरो मान्छे हो। तर त्यो सोच्नु हुँदैन, सबै राम्रो मेरो टिम हो, म एउटा टिमबाट खेलिरहेको छु, एउटा मेरो टिम हो भनेर सोच्यो भने जित्छ।
हजुर।
न तिमीले त्यस्तो किसिमले खेल्छ, आफ्नो इन्डिभिजुअल खेल्यो भने हार्छ।
जस्तो सर अब यहाँनिर एउटा अर्को पार्ट हो, तपाईँलाई जतिले माने गुरु भनेर चिन्नुहुन्छ र जतिले समुन्द्र श्रेष्ठ भनेर चिन्नुहुन्छ, उहाँहरूको चिनाइ भनेको तपाईँहरूलाई अलि पहिलादेखि तपाईँलाई अलि तपाईँले खेल जगतमा गरेको योगदान देखेर चिन्नुहुन्छ र अहिले चिन्ने साथीहरू जति पनि हुनुहुन्छ हामीलाई सुनेर चिन्नेहरू पनि धेरै हुनुहुन्छ होला आज पहिलो दिन, होइन? र यो अलावा तपाईँको परिचय जुन अरूलाई थाहा नै छैन, तपाईँभित्र रहेको त्यो क्षमता तपाईँलाई मात्रै थाहा छ, जुन कुरा अहिलेसम्म बताउनु पनि भएको छैन, त्यस्तो प्रतिभा या त्यस्तो क्षमता तपाईँसँग के छ?
क्षमता त्यो आफ्नो सबभन्दा पहिला आफूलाई प्रतिभा भएको मान्छेले आफूले देखाउनु पर्छ, तब दोस्रोले सिक्ने मौका पाउँछ।
हजुर।
अब मैले आफ्नो मेरो प्रतिभा मैले देखाउँदै देखाउँदैन भने अरूले कहाँबाट सिक्छ? मैले उनीहरूलाई गरेर, जस्तो म अहिले ग्राउन्डमा गएँ भने म खेल्छु, खेलिदिन्छु, म स्प्याक हान्नु त सक्दैन, तर मेरो स्प्याकको यो हान्ने स्टाइल, यो ग्रिपिङ हानेपछि मिस खाँदैन अझ पनि, कसरी हान्ने यो ग्रिपिङ, अनि आउट किन जान्न, राइट किन जान्न, अनि साइड कसरी काट्ने, सिधा कसरी हान्ने, सिधा हाने बल आउट जान्छ, अनि यो गरेर राइट हुन्छ, अनि म देखाउँछु, देखाएर उनीहरूले हो, अनि उनीहरू हान्न लगाउँछु, तर कसैले बुझ्छ तुरन्तै चेन्ज गर्छ आफ्नो हान्ने टेक्निक, कसैले बुझ्दैन सिधा हान्छ आउट जान्छ, कसैले हान्यो राइट जान्छ।
यो भागभन्दा पनि यो पन्जा पुरा
यो भाग यस्तो हाने राइट भयो बल सेन्टर सिधा भयो।
सिधै सेन्टरमा जाने।
अब यस्तो हाने बल के हो आउट गयो, सिधा बाहिर गयो। त्यस्तो किसिमले म राम्रो सिकाउँदा त कुनै दिन म तपाईँलाई देखाउला, कुनै दिन म सिकाउनु लागेको बेला आयो भने म यसो देखाइदिउँला।
हजुर हजुर हजुर।
जस्तो सशस्त्र प्रहरीले बोलायो भने म त्यहाँ जान्छु, सिकाउँछु, सशस्त्र प्रहरीलाई एथलेटिक सिकाइदिन्छु। उनीहरू सब उनीहरूको 2 वर्ष कन्टिन्यू मैले फर्स्ट गराइदिएँ एथलेटिकमा, नेपाल फर्स्ट। त्यस्तै अझ पनि चान्स अझ आउँछ, बोलाइरहेको थियो, अस्ति मलाई गइनँ म एथलेटिकमा, तर 2 दिन सिकाएर के हुने, 2 दिन सिकाएर केही पनि गर्न सकेन।
अहिले पनि म हिजो कुरा गरिरहँदाखेरि पनि त्यहाँनिर एकजना अर्को सर आउनु भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो कि मेरो बच्चालाई त्यहाँनिर तपाईँले चाहिँ उ गरिदिनु पर्ला गुरु भन्दै हुनुहुन्थ्यो, होइन?
सिकाइदिनुहोस्,
तपाईँलाई त जहाँनिर भेटे पनि मेरो बच्चालाई हेरिदिनु पर्यो गुरु, यो कुराहरू आउँछ।
जसले पनि भन्छ
अब यस्तो बेला नाइ पनि भन्न नसकिने, अँ पनि भन्न नसकिने, कसरी चाहिँ टाल्नुहुन्छ कुराहरू चाहिँ?
सकियो त्यस्तो। अनि यस्तो म यसो गएको बेला हेरिदिन्छु भन्छु, म हेरिदिन्छु भन्छु। जस्तो मलाई अस्ति म त्यो चुरेमा गएँ, त्यहाँ फल्ले बिसानामा एउटा नेपाली काङ्ग्रेसको वडा सदस्य रहेछ, र मेरो बच्चालाई सिकाइदिनुहोस्, म तपाईँलाई बस्ने घर बास दिन्छु, एक कट्ठा जग्गा दिन्छु, घर बास गराइदिन्छु, बस्नु मेरो स्कुललाई सिकाइदिनुहोस्। त्यस्ता समेत मान्छे भेटिन्छ। टिकापुरमा के भने टिकापुरमा म गएँ, टिकापुरमा पहिला मलाई त्यहाँको मान्छे चिनेको थिएन, एउटा बर्गिस सर भन्ने हुनुहुन्थ्यो, बर्गिस सरले ट्र्याक बनाइरहेको थियो। मैले यसो गएर हेरेँ, सर अब बर्गिस भन्ने त्यहाँको एकदम फेमस मान्छे हो, टिकापुरको एकदम फेमस मान्छे, मैले चिनेको थिएन, उहाँले मलाई पनि चिन्नु भएको थिएन। अनि मैले भने म शिक्षा कार्यालयबाट आएको हो भने मैले भने, अनि वीरेनशील खेलाउनु पर्ने। अनि मैले यसो उहाँले गराएको ट्र्याक हेरेँ, मैले भने सर यो ट्र्याक गलत छ, मैले त्यसै भनेको हो, मैले नापेको पनि छैन, मैले केही गरिरहेको छैन, गलत छ सर भने, कसरी भन्यो भन्नु मसित अलिक रिसाउनु भयो, रिसाएर मैले भने कि गलत छ सर, नापौँ भने नापिदिएँ, मैले नापेर देखाइदिएँ, देखाएर गलत निस्क्यो, गलत निस्क्यो।
गलत निस्क्यो।
अनि कति पढेको सोध्यो मलाई, मैले एसएलसी पढेको हुँ सर, मैले एसएलसी पढेको छु, अनि खेल सम्बन्धी म पढेको मान्छे हुँ भने मैले। अनि यो अनि देखाउ त भने देखाएँ, मैले किताब देखाइदिएँ, अनि मैले गएर ट्र्याक बनाएर देखाइदिएँ, देखाएर ऊ साह्रै खुसी भयो, राम्रो, धेरै राम्रो, धेरै राम्रो।
हजुर
म मेरो पुरानो मान्छे, म पुरानो मान्छे, म धेरै धेरै भनेर मलाई धन्यवाद, धेरै धन्यवाद दिनुभयो कि राम्रो जना अहिले राम्रो टेक्निक सिक्नु भएको रहेछ तपाईँले।
हजुर। जस्तो अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि छौँ र अहिले थुप्रै कार्यक्रमहरू हुन्छ खेलकुदको सेक्टरमा।
हजुर।
तपाईँलाई चाहिँ जिल्ला खेलकुद भनौँ, अब यहाँ क्षेत्रीय स्तरको, राष्ट्रिय स्तरका खेलकुदका जति पनि निकायहरू छन्, जति पनि खेलकुदका ती सङ्घ संस्थाहरू छन्, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ सम्झिएको या तपाईँको महत्त्व बुझेको कहिलेकाहीँ चाहिँ फिल भएको छ कि छैन?
मलाई खेलकुदले बोलाउँछ होइन, बोलाउने होइन। मैले किनभने अहिले म उनीहरू खेलकुदले के सोच्छ भने हामीहरूलाई जस्तो म बाहिरको मान्छे हो, मलाई उनीहरूलाई खेल सिक्नु सबै जानकारी छ, थाहा छ, राम्रो कुरा सबै थाहा छ, राम्रो गर्छ भने थाहा छ।
हो।
तर खेलकुदले के भन्छ, हामीबाट आएर हाम्रो गुलाम गर, म त्यो गुलाम गर्न चाहँदैन, गुलाम गरेर हामी खेल खेलाउन म चाहँदैन। कोही चाहने इच्छा छ भने आऊ मसित सिक, म सिकाउँछु। तिमीभन्दा मैले खेलमा धेरै विशेष म पढेको छु, म भन्थेँ, तर म खेलमा जाँदैन। मलाई जस्तो एउटोपालले बोलाउँछ, एउटोपालले यो संस्थाले त्यसले बोलाउँछ, त्यहाँ पुलिसहरूको र आर्मीहरू आउँछन् नि, त्यो सिक्न म तिनीहरूलाई सिकाउँछु।
हजुर।
मैले सिकाएको त्यहाँ पोहोरको साल मात्र मैले सिकाएको 32 जना सिकाएमा 16 जनाले पास भयो, लोकसेवा पास गरेर 16 जनालाई, 32 जना सिकाएको आधा 50% मैले पास गराइदिएँ। म कतिपय पढाएर सिकाउँथेँ, कतिपय खेलहरू खेलाएर सिकाउँथेँ, तर खेल उनीहरूको, मेरो उनीहरूको हो, सिकाउने काम मात्र मेरो हो।
भनेपछि तपाईँलाई त्यहाँनिर चाहिँ खेलकुद विकास समिति मार्फत एउटा खालको ट्याग तपाईँलाई चाहिँ लाग्नु पर्यो कि यो मान्छे खेलकुद विकास समितिसँग जोडिया छ, अनि पछि मात्रै सम्मानका कुरा, अनि पछि मात्रै तपाईँलाई त्यहाँनिर पुरस्कारका कुरा, अनि पछि मात्रै तपाईँको त्यहाँ अहिलेसम्मको कदरका कुरा।
छ। कदरको कुरा त्यो हुन्छ। तर मलाई राष्ट्रिय कदर पनि गरेको छ, राष्ट्रियले दोसल्ला ओढाएर दुई बाजी सम्मान गरेको छ राष्ट्रिय भलीबल सङ्घले।
जस्तो अब कुनै पनि सङ्घ संस्थामा आबद्ध नभइकन एउटा एक्लो बसेर काम गर्दाखेरि, एउटा स्वतन्त्र भएर काम गर्दाखेरिमा कतिको चुनौती छ या कतिको त्यसमा चाहिँ मजा छ?
यस्तो एक्लै त गर्न सकिँदैन, एक्लै त कुनै ट्र्याक गराउन सकिँदैन, एउटा भलीबल ग्राउन्ड गराउन सकिँदैन।
हजुर।
त्यसमा सबै 4 जना 8 जना भयो भने हातमालो गरेर छिटो र राम्रोसित खेलाउन पनि सकिन्छ, गर्न पनि सकिन्छ काम। अब एकजनाले मात्र रेफ्री गरेर त हुँदैन नि, एकजनाले मात्र ट्र्याक गराएर त हुँदैन, त्यसमा 4 जना चाहिन्छ, 4 जना नभएर त्यो काम हुन सक्दैन, एक्लैबाट हुन सक्दैन।
अबको सपना के छ तपाईँको?
अब कसैले मलाई त्यो चुरेले पनि भन्छ आउनुहोस् खेल विशेषज्ञमा जागिर खानुहुन्छ भने आउनुहोस् भन्छ मलाई।
हजुर हजुर।
यो मोहनलालले नि बोलाएको छ, एकबार सुर्खेतले नि भनेको थियो आउनुहोस् तपाईँलाई हामी जागिर दिन्छु। म सेतीको मान्छे कहाँ सुर्खेत आउँछु तपाईँको, यो पहाडै त यो वरिपरि त सुर्खेत, सुर्खेत भने विकटै छ सुर्खेत पनि, यतापट्टि कैलाली, यो कैलाली कर्णालीको पारी, त्यो पनि सुर्खेत एकदम विकट छ, कैलालीभन्दा पनि विकट छ।
हजुर।
उनीहरूले कैलाली भएर आएर सुर्खेत जानुपर्छ, त्यस्तो विकट ठाउँ छ त्यहाँ सुर्खेत। त्यहाँ पनि बोलाएको थियो मलाई, आउँछ जागिर दिन्छु।
भनेपछि त तपाईँको परिचय त कुना कुना बस्ती बस्तीमा छ।
एकदम एकदम सबले चिन्छ भने कहिले पनि
जस्तो अब यहाँनिर सबै कुराहरू गरिरहँदाखेरि तपाईँको जीवनको खुसी कति छ, तपाईँको मुहारमा त्यो झल्किरहेछ होइन? अर्को पाटो रिटायर लाइफपछि अब घरमा बस्ने, परिवारलाई साथ दिने, समय दिने भन्ने कुराहरू आउँछ। तपाईँको फ्यामिलीबाट अब म्याडमकै कुरा गरौँ, म्याडमसँग अर्थात् म्याडमको तपाईँसँगको गुनासाहरू के छन्?
नै हामीहरूको त्यस्तो छैन। मैले श्रीमतीलाई बिहा गर्दाखेरि टेस्ट पास गरेको थियो है, टेस्ट पास ल्याएँ मैले, एसएलसी पढाएँ, आइए पढाएँ, आइए पनि मैले आफैले पनि भाँडा धोएँ, मैले श्रीमतीलाई त्यसरी पढाएँ हुँ। श्रीमतीलाई बिए पास गराएँ, डिग्री गराएँ। त्यस्तै अनि मेरो एउटा साली थियो, हामी बहिनी भन्छु म, अहिले अस्ति भर्खर आएको थियो यहाँ, हिजो भर्खर काठमाडौँ गइहाल्यो, बहिनी थियो।
हजुर।
मेरो छोरा छ, एउटा छोरा मात्रै छ मेरो, एउटा छोरा। बहिनीलाई हामीले पढाएँ, बहिनीलाई सालीलाई मैले पढाएँ, सालीले मेरो छोरालाई पढाएँ। अहिले मेरो छोरा पनि अस्ट्रेलिया छ। मेरो श्रीमान श्रीमती हामी एकदम खुसी छौँ। कुनै कुरामा हामीलाई खाना लाउन कुनै कुरामा हामीलाई कमी छैन। हामी छोरा अस्ट्रेलिया छैन, हामीलाई छोराले पैसा दिनुपर्छ। जस्तो बुढीको 30,000 रुपियाँ आउँछ, मेरो श्रीमतीको 30,000 रुपियाँ आउँछ, मेरो 20,000 रुपियाँ पेन्सन आउँछ, 50,000ले हामीले जति खानु दिएको हुन्छ।
श्रीमान श्रीमती आनन्द होइन?
एकदम आनन्द, हामी खुसी छ, एकदम खुसी।
यहाँनिर जुन समयको कुरा म गरिरहेको थिएँ नि, अरू कुरा त खुसी नै छ, समयको कुरा। अब खेल जीवनभन्दा अगाडि तपाईँ यो खेल त पक्कै पनि तपाईँको यो साइड त जहिले पनि भइरहेको थियो, त्योभन्दा अगाडि त कर्मचारी अब 10 to 4 या 10 to 5 तपाईँले लागिरहनु पर्यो होइन?
समयमा नि छ म सधैँ छ।
अब त बसौँ न, अब त हामी गफ गरौँ न, कुरा गरौँ न भन्ने खालका गुनासो भन्ने खोजेको थिएँ मैले, त्यो आउँछ कि आउँदैन?
त्यस्तो कुरामा हामीहरू किन इन्ट्रेस्ट त्यस्तो कुरा त्यति बढी लिनु नि हुँदैन। जस्तो त्यस्तो कुरामा लिँदाखेरि फुर्सद भयो भने मान्छे मोटाउँछ, त्यो खालि गफ गरेर कुरा मोटाएर खाएर मोटाउँछ मात्र। आफ्नो आफ्नो जस्तो म खेल्नु कुनै ठाउँ खेल्नु लाग्छ भने त्यहाँ म गएर हेरिहाल्छु, के ए चार कुरा सिकिन्छ नि, चार कुरा सिकिन्छ, ए चार कुरा आफूले सिकाउन सकिन्छ, यस्तो खेल यस्तो खेल भन्न सकिन्छ।
हो।
अनि सबले भन्छ माने गुरु आए, ए माने गुरु आयो भने त्यसै छाडिदिइहाल्छ माने गुरुलाई, माने गुरु आए, माने गुरु आए, चुप, त्यसै भनेर सतर्क हुन्छ।
भनेपछि यहाँनिर न परिवारको गुनासो छ तपाईँप्रति, न तपाईँका जति पनि स्टुडेन्टहरू छन्, जति पनि खेलाडीहरू छन् उहाँको गुनासो छ, सबैको एउटा खालको रेस्पेक्ट छ।
छैन छैन छैन, एकदम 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 रेस्पेक्ट सर, एकदम।
पक्कै पनि समुन्द्र श्रेष्ठ, म पनि तपाईँलाई भन्छु माने गुरु नै, यतिखेर तपाईँ हामी सबैको माने गुरु, र यो उमेरमा जुन यो जोस छ, जाँगर छ, यो सदाबहार रहिरहोस् र यो मुस्कान सधैँभरि हामीले देखिरहन पाऊँ।
होस्,
यहाँलाई यही शुभकामना व्यक्त गर्छु। कार्यक्रमबाट अन्त्यमा तपाईँलाई चिन्नुहुने र सुन्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
मलाई चिन्ने माने गुरु गर्ने सबैलाई म आदर साथसित, सम्मानका साथसित म खेलाडी मेरा भाइ बहिनी मैले सिकाएका जति केटाकेटी छ उसलाई अझ राम्रोसित राम्रो खेल, राम्रो प्रगति गर, विसर्जन नगर, राम्रो राम्रो गरेर म यति भन्दै दिनेश एफएमलाई धेरै धेरै धन्यवाद गर्दै आफ्नो दुई शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको समापन गरे जस्तो गरेर मजाले उहाँले भनिदिनु भएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।